मैले बुझ्नुमा आएअनुसार नेपाली फिल्म बनाउनलाई अब विदेशीहरूलाई त झन् कति गाह्रो छ। नेपाली फिल्म बनाउनलाई हामीलाई कुनै बेलामा एउटा स्टुडियो हुँदैन, कुनै बेला एउटा प्रहरीको भ्यान चाहिन्छ, त्यसले स्वीकृति लिँदा लिँदै 7 दिन लाग्छ, कुनै बेलामा ड्रोन चलाउन जानु पर्ने, सुटिङ त आजकल ड्रोन नभए त हुँदै हुँदैन। अब त्यो पर्मिसनलाई 4 ठाउँमा पर्मिसन लिन जानुपर्छ। यो सबै कुराहरू पनि हामी मिलाउँदछौँ। र सबभन्दा देखेको ठुलो ग्रेट समस्या भनेको नै नेपाली फिल्म हामी अहिले हाम्रो चाहिँ निर्माताहरूलाई कहाँ हामीलाई मार परिरहेको जस्तो मलाई लाग्छ भने सुटिङ हुँदा हुँदै एउटा निर्माताले घरखेत बेचेर सुटिङ गरिरहेको हुन्छ, सुटिङ हुँदा भइरहेको हुन्छ, एउटाले यसो क्यामेरा लिएर आएर खिचेर त्यो युट्युबमा हालिदिइहाल्छ, सुटिङको दृश्य आउट। अर्को हलभित्र गएर कसैले यसो सिनमा हेरिदिन्छ, फेरि त्यहाँ क्लाइम्याक्स या सिनहरू हालिदिइहाल्छ। यो विषय पनि ठुलो हामीलाई मार्का पऱ्यो भनेर हामीले यो विषयमा अस्ति मात्रै 4-5 दिन अगाडि मात्रै हामीले पुलिस आइजीसँग कुरा गरेर, आइजी साहबसँग, पुलिसको क्राइम डिपार्टमेन्टसँग कुरा गरेर स्ट्रिक्टली यदि कुनै पनि व्यक्तिले यस्तो किसिमको क्रियाकलाप गर्छ भने त्यसलाई कडाभन्दा कडा सजाय मात्रै होइन र फाइन पनि तिराउनुपर्छ र क्षतिपूर्ति तिराउनुपर्छ भनेर हामीले माग राखेका छौँ। आएको भर्खर 5-6 महिना भयो, आएदेखि राम्रो चिज गर्न खोज्छु, फेरि कतै न कतै अल्झिहाल्छु। फेरि साथीभाइहरूले मुद्दा र मामला पनि त्यतिकै हाल्नु भएको छ, टाइम टाइममा अदालत पनि जानै पर्छ। कोही साथीभाइहरूलाई कुन बेला यो यहाँबाट जाओस् र म आउँ भन्ने फेरि चिन्ता छ। तर म यहाँ जागिरको रिटायरमेन्ट टाइममा, अरू त यति मेरो एजमा रिटायर्ड हुन्छ, आनन्दले घरमा बसेर घाम तापेर हुन्छ, म त भर्खर जागिर खाएर केही गरौँ भन्नको लागि आइरहेको छु। सो यसको लागि तपाईँहरू सबैको साथ र सपोर्ट चाहिन्छ र विकास बोर्डमा रहन्जेलसम्म सबै क्षेत्रका हाम्रो सेक्टरको सबै क्षेत्रको हक र हितको लागि हामी केही गर्नेछौँ। तपाईँहरूको सल्लाह र सुझाव सधैँ हामीलाई दिनुहोस्।